विपद प्रभावित लाभग्राहीहरूले आवास निर्माण सुरु गरे पनि उनीहरूको अनुदान रकम किस्ता बापत भुक्तानी हुन नसक्दा मनसुनको समयमा विपद प्रभावित लाभग्राहीहरू थप मर्कामा परेका छन्। कतिपय लाभग्राहीहरूले ऋण लिएर आवास त पुनर्निर्माण गरेका छन्। सरकारले दिने अनुदान रकम लिएर ऋण तिर्ने आशमा बसेका लाभग्राहीहरूको अनुदान रकम निकासा नहुँदा ठूलो समस्यामा परेको गुनासो पीडितहरूको छ।
बाढी आएर त्यो घर बगाइदियो। त्यो घरमा धेरै 7-8 महिना जति बस्यो होला, ऋण गरेरै बनाएको थियो त्यो घर हामीले। अहिले बस्ने बस्ती नभएर माथि गाउँमा आएर भिरालो ठाउँमा ऋण गरेर अलिकति अलि सानो भए पनि घर बनाइयो। पहिलाको ऋण पनि तिर्न सकेको थिएन, अहिलेको घर पनि ऋणै गरेर बनाएको थियो हामीले। नगरबाट पाउने पैसा हामीले अलिअलि पायो, तर सरकारले दिने पैसा हामीलाई रोकिदिएछ। यता ब्याज तिर्न पनि हामीलाई गाह्रो भइराखेको छ। अहिले सरकारले किन हाम्रो यो पैसा रोक्नु भएको हो?
सरकारले दिने भनेको 5 लाख रुपियाँ पैसा अहिलेसम्म पाएको छैन। अब आउँछ भन्ने आशले मैले तपाईँको ऋण गरेर घर बनाएँ। अहिलेसम्म अब आउनुपर्ने सरकारबाट आएको यो बाढी राहत घर राहतको पैसा चाहिँ आएको छैन। अब आउँछ भन्ने आशै आशमा ऋण गरेर बनाएको छ। ऋण तपाईँको तिर्नलाई सबहरूले कराएको कराएको छ।
जिल्लाका सबै स्थानीय तहहरूले लाभग्राहीहरूको आवास निर्माणका लागि प्रक्रिया थालेका छन्। हालसम्मको तथ्याङ्क हेर्ने हो भने 1893 जना मध्ये 1049 जना लाभग्राहीले अनुदान सम्झौता गरी आवास पुनर्निर्माण कार्यको सुरुवात गरेका छन्। त्यसमध्ये 500 जना लाभग्राहीले डिपिसी तहसम्म पुरा गरिसकेका छन् भने 230 जना लाभग्राहीले पुनर्निर्माण सकेका छन्। तर लाभग्राहीहरूले आवास पुनर्निर्माण गरे बमोजिम भुक्तानी भने हुन सकेको छैन। हालसम्म पहिलो किस्ता बापतको 50,149 जनालाई, दोस्रो किस्ता 406 र तेस्रो किस्ता 106 जनालाई उपलब्ध गराइएको छ। तर घर बनाउनका लागि जग्गा समेत नभएकाहरू भने अझै के गर्ने भन्ने अन्यलमा छन्।
तर हामीले अन्त जग्गा छैन सर, जग्गा यो भित्र त मात्रै थियो, यो सिद्धिहाल्यो। अब यहाँ त बनाउन नपाइने भयो। पहिले भएको संरक्षण सबै सिद्धिहाल्यो, तर आमै तल यो एरिया। अब त फेरि ऋण गरेर जग्गा किन्यो भने कहाँ किन्नु, माथि त अब 2-4 लाखमा नपाउने, 20-30 लाख पर्छ एउटा जग्गा घरेटीको। 3-4 आना नभइकन हुँदैन, 3-4 आनाको 50-60 लाख चाहिन्छ अहिले। अहिले आनाको 15-10 लाख छ माथि। अनि त्यहाँ त हामीले बनाउन सक्ने छैन। अब सरकारलाई दिने 5 लाख, अब हामीले ऋण गर्नुपर्ने 50 40-50 लाख। अब हामीले घर केही गरेको छैन, त्यतिकै बसिरहेको छ।
सिन्धुपाल्चोक हिमाली जिल्लाभित्र पर्ने भएकाले यस जिल्लाका लाभग्राहीहरूले 5 लाख अनुदान रकम पाउने व्यवस्था छ। सङ्घीय सरकारबाट नगरपालिकाको हकमा 55 र गाउँपालिकाको हकमा 60%, प्रदेशले 30% र गाउँपालिकाबाट 10 र नगरपालिकाबाट 15% बेहोर्ने गरी अनुदान रकम उपलब्ध गराउने कार्यविधिमा उल्लेख रहेको छ। प्रभावितहरूको विवरण स्थानीय तहबाट जिल्ला विपद व्यवस्थापन समितिमा निर्णयको लागि पठाइएको छ। तर समयमै ऐन कानुन नबन्दा समस्या भएको स्थानीय तहको बुझाइ छ।
नेपाल सरकारको विभिन्न कारण भनौँ अब अथवा विधेयकहरू र त्यहाँको केही ऐनहरू संशोधन गर्ने सिलसिलामा ढिला हुन गएको भन्ने कुरा चाहिँ हामी माझ बुझ्न आएको छ। त्यस कारणले गर्दा मेलम्ची नगरपालिकाभित्रको सेवाग्राहीहरूलाई हामीले समयमा अब पहिलो, दोस्रो, तेस्रो, कतिपयले पहिलो किस्ता पाउनु भएको छ, कतिपयले दोस्रोसम्म पाएर तेस्रो पाउनु भएको छैन। ती किस्ताहरूको बारेमा सम्बन्धित निकायमा हामीले पत्रचार पनि गरिसकेका छौँ। उहाँहरूसँग समन्वय गरेर किन ढिला भएको हो, यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ उपलब्ध गराइदिनु पर्यो। सेवाग्राहीहरूको चाहिँ अब ठुलो मारमा परेको छ भनेर चाहिँ हामीले उहाँहरूको जनगुनासोलाई मध्यनजर गरेर सम्बन्धित निकायमा पहल चाहिँ गरिरहेको छौँ। अब यो छिटोभन्दा छिटो यो समस्या समाधान हुन्छ।
2081 जेठ यता लाभग्राहीहरूले आवास निर्माण गरे पनि सरकारले उपलब्ध गराउने अनुदान रकम पाउन सकेका छैनन्। पश्चिम नेपालका भूकम्प पीडितलाई पनि समावेश गरेर नयाँ एकीकृत कार्यविधि निर्माण गर्ने र सोही अनुसार पहिलेका र अबका लाभग्राहीहरूको आवास निर्माण गरी अनुदान रकम उपलब्ध गराउने भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट विगत 3 महिना अगाडिबाट अनुदान रकम भुक्तानीको काम रोकिएको छ।
केही समय अगाडि पश्चिम नेपालको पश्चिमी क्षेत्रमा भूकम्प गएपछि त्यो भूकम्प गएका व्यक्तिहरूलाई पनि समेटेर चाहिँ र थप चाहिँ अरू विपद बहुप्रकोपीय विपदहरूलाई पनि समेटेर चाहिँ नयाँ कार्यविधि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चाहिँ नयाँ एकीकृत कार्यविधि चाहिँ बनाएर त्यसलाई लागू गरेर त्यही अनुसार यो पुनर्निर्माण तथा पुनर्स्थापनाको कार्य चाहिँ अगाडि बढाउने भनेर नयाँ कार्यविधि बनाउने लगभग अन्तिम चरणमा पुगिसकेको छ भन्ने छ। त्यो कार्यविधि चाहिँ लागू भएर हामीमा नआइपुगेको कारणले विगत 3 महिनादेखि चाहिँ यो अहिले अनुदानको यो लाभग्राहीहरूलाई दिने अनुदानको प्रक्रिया चाहिँ रोकिएको छ।
मनसुनको समयमा सुरक्षित आवास निर्माण गरी सुरक्षित रहनुपर्ने लाभग्राहीहरू अनुदान रकम भुक्तानी हुन नसक्दा जोखिम भएकै स्थानमा बस्न बाध्य छन्। नेपाल सरकार तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस विषयलाई गम्भीरतापूर्वक लिएर निकास छिट्टै दिनुपर्ने प्रभावितहरूको माग छ। स्पेस 4K टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट।